माल्कम एक्स इस्लाम राष्ट्रमा प्रमुख अफ्रिकी अमेरिकी नेता थिए। उनको 1965 को हत्यासम्म उनले कडाइका साथ कालो राष्ट्रवादीको समर्थन गरे। माल्कम एक्स एक मिनिस्टर, मानव अधिकार कार्यकर्ता र प्रमुख कालो राष्ट्रवादी नेता थिए, जसले 1950 र 1960 को दशकमा इस्लाम राष्ट्रको प्रवक्ताको रूपमा सेवा गरे। धेरै हदसम्म उनको प्रयासको कारण इस्लाम राष्ट्र 1952मा जेलबाट रिहा भएको समयमा मात्र 400 सदस्यबाट बढेर 1960सम्म 40,000 सदस्य बन्यो। एक स्वाभाविक रूपमा प्रतिभाशाली वक्ता माल्कम एक्सले कालो मानिसहरूलाई हिंसासहित कुनै पनि आवश्यक माध्यमबाट नसलवादको बन्धन हटाउन आग्रह गरे। ज्वलन्त नागरिक अधिकार नेताले 1965मा म्यानह्याटनको अडुबोन बलरुममा उनको हत्या हुनुभन्दा केही समय अघि नै इस्लाम राष्ट्रसँग सम्बन्ध तोडेका थिए, जहाँ उनी भाषण दिने तयारी गरिरहेका थिए। माल्कम एक्सको जन्म मे 19, 1925मा ओमाहा, नेब्रास्कामा भएको थियो। माल्कम एक्सको जन्मको नाम माल्कम लिटल थियो। उनी आमा लुइसबाट जन्मेका 8 सन्तानमध्ये चौथो थिए, जो एक गृहिणी थिए। उनका बुबा अर्ल लिटल एक प्रचारक थिए। उनका बुबा युनिभर्सल नेग्रो इम्प्रुभमेन्ट एसोसिएसनको स्थानीय अध्यायका सक्रिय सदस्य र कालो राष्ट्रवादी नेता मार्कस गार्वेको समर्थक थिए। प्यान अफ्रिकी नेता मार्कस गार्वेको मुखर समर्थकको रूपमा माल्कम एक्सका आमा बुबाले सेतो सर्वोच्चवादीहरूबाट निरन्तर धम्कीको सामना गर्नु परेको थियो। उदाहरणको लागि माल्कमको जन्म हुनुभन्दा ठिक अघि हतियारधारी कु क्लक्स क्लान्सम्यानहरू ओमाहा नेब्रास्कामा रहेका तिनीहरूको घरमा गए र तिनीहरूका सबै झ्यालहरू चकनाचुर पारे। उनका बुबा अर्ल लिटलको नागरिक अधिकारको सक्रियताका कारण परिवारले कु क्लक्स क्लान र यसको एक विभाजित गुट ब्ल्याक लिजन सहितको सेतो सर्वोच्चवादी समूहबाट बारम्बार उत्पीडनको शिकार भएको थियो। माल्कम 4 वर्षको हुँदा पनि उत्पीडन जारी रह्यो र स्थानीय क्लान सदस्यहरूले परिवारका सबै ज्यानहरू फुताइदिए। आफ्नो परिवारको रक्षा गर्न उनका बुबा अर्ल लिटलले तिनीहरूलाई 1926मा ओमाहाबाट मिलवके, विस्कन्सिन र यसपछि 1928मा लान्सिङ, मिशिगनमा सारियो। यद्यपि लान्सिङमा परिवारले सामना गरेको नसलवाद ओमाहाभन्दा पनि ठूलो साबित भयो। परिवार सरेको केही समयपछि 1929मा एक जातिवादी वीरले उनीहरूको घरमा आगो लगाइदियो र सहरका मानिसहरूले केही गर्न अस्वीकार गरे। अर्ल लिटलले परिवारलाई पूर्वी लान्सिङमा सारियो, जहाँ उनले नयाँ घर बनाए। 2 वर्षपछि 1931मा उनका बुबा अर्ल लिटलको मृत शरीर नगरपालिकाको सडक कार ट्र्याकहरूमा फेला पारेको थियो। माल्कम मात्र 6 वर्षको थियो। यद्यपि अधिकारीहरूले उनका बुबाको मृत्युलाई दुर्घटनाको रूपमा देखाए, तर सहरमा अफ्रिकी अमेरिकीहरूले विश्वास गरे कि ब्ल्याक लिजनको सेनाले उनलाई पिटेको थियो र उनलाई ट्र्याकमा फालेको विश्वास गरे। खासमा के भएको थियो आजसम्म कसैलाई निश्चित रूपमा थाहा छैन। माल्कमले अन्य आफन्तहरूलाई पनि हिंसामा गुमाएका थिए, जसमा उनका काका पनि सेतो रङका गोराहरूद्वारा मारिएका थिए। यद्यपि माल्कम एक्सको परिवारले विश्वास गरे कि उनका बुबाको हत्या गोरा सर्वोच्चवादीहरूले गरेको थियो, जसबाट उनलाई बारम्बार मृत्युको धम्की आएको थियो। पुलिसले आधिकारिक रूपमा उनका बुबा अर्ल लिटलको मृत्युलाई सडक कार दुर्घटना ठहर गर्यो, जसले गर्दा उनले आफ्नो परिवारको पालन पोषण गर्न खरिद गरेको ठूलो जीवन बीमा नीति रद्द गर्यो। माल्कम एक्सकी आमा आफ्नो श्रीमानको मृत्युको शोकबाट कहिले निको भएनन्। 1937मा उनकी आमा एक मानसिक संस्थामा जानु पर्यो, जहाँ उनी अर्को 26 वर्षसम्म त्यहाँ बसिन्। सुरुमा माल्कम छिमेकीहरूसँग बसे। 9 वर्षको उमेरमा आफ्नो परिवारको आर्थिक सङ्कटमा माल्कमले ल्यान्सिङको पसलबाट खाना लुट्न थाले। पछि माल्कम र तिनका भाइ बहिनीहरूलाई अलग गरियो र पालन पोषण घरहरूमा राखियो। 1938मा माल्कमलाई स्कुलबाट निकालियो र मेसन मेसिनरी एक किशोर हिरासत गृहमा पठाइयो। घर चलाउने सेतो दम्पतिले उनलाई राम्रो व्यवहार गरे, तर उनले आफ्नो आत्मकथामा लेखे कि उनीसँग मानवभन्दा पाल्तु जनावरलाई जस्तै व्यवहार गरिएको थियो। उनले मेसन हाई स्कुलमा भर्ना लिए, जहाँ उनी केही काला विद्यार्थीहरूमध्ये एक थिए।
उनी पढाइमा उत्कृष्ट थिए र आफ्ना सहपाठीहरूले राम्रोसँग मन पराएका थिए, जसले उनलाई कक्षा अध्यक्ष नै चुने। सन् 1939मा माल्कम लिटलको बाल्यकालमा एउटा परिवर्तन बिन्दु आयो, जब उनका अङ्ग्रेजी शिक्षकले उनलाई ठुलो भएपछि के बन्न चाहनुहुन्छ भनेर सोधे र उनले जवाफ दिए कि उनी वकिल बन्न चाहन्छन्। उहाँका शिक्षकले जवाफ दिनुभयो, जीवनको पहिलो आवश्यकताहरूमध्ये एउटा हाम्रो लागि यथार्थवादी हुनु हो। तिमीले आफू बन्न सक्ने कुरामा बारे सोच्नु आवश्यक छ। तिमी बरु सिकर्मी बन्नेतिर लाग। उनको शिक्षकले उनलाई कालो मान्छे वकिल हुन सक्दैन भन्नुभयो। यसरी कुनै कालो बच्चा शिक्षाको पछि लाग्ने कुनै अर्थ छैन भनिएपछि माल्कम एक्सले अर्को वर्ष 15 वर्षको उमेरमा उनले आफ्नो स्कुल छोडे। स्कुल छोडेपछि माल्कम एक्स आफ्नी जेठी सौतेनी बहिनी एलासँग बस्न बस्टन गए। एलाले माल्कमलाई रोजलन बलरुममा जुत्ता चम्काउने काम दिइन्। यद्यपि बस्टनको सडकमा आफ्नै रूपमा माल्कम एक्स सहरको अपराधी भूमिगतसँग परिचित भए र चाँडै लागु पदार्थ बेच्नेतिर लागे। उनी लागु औषध कारोबार, जुवा र वेश्यावृत्तिमा संलग्न भए। आफ्नो धेरै समय नाइट क्लबहरूमा बिताए। 19 वर्षको उमेरमा उनी पहिलो पटक आफ्नी सौतेनी बहिनीको फर कोट चोरेको आरोपमा पक्राउ परेका थिए। उनलाई दोस्रो गिरफ्तारी बन्दुकको पोइन्टमा एक व्यक्तिलाई लुटेको आरोपमा समाएको थियो र तेस्रो गिरफ्तारी उनले बस्टन क्षेत्रको घरहरूमा चोरी गरेपछि भयो। 1946मा माल्कम एक्सलाई चोरीको आरोपमा गिरफ्तार गरियो र 10 वर्षको जेल सजाय सुनाइयो। कारावासको बेलामा समय बिताउनुको लागि उनले हाई स्कुल छोडेर छुटेका वर्षहरूको शिक्षालाई पुरा गर्न जेलको पुस्तकालयबाट पुस्तकहरू निरन्तर पढे। उनमा अमेरिकाको दास प्रथाले विशेष प्रभाव पारेको थियो र इतिहासमा उनको रुचि बढ्यो। उनले शब्दकोश पनि कण्ठ गर्ने प्रयास गरे। जेलमा हुँदा माल्कमलाई धेरै पटक उनका दाजुभाइहरूले भेटेका थिए, जो काला मुस्लिमहरूको एउटा सानो समूह इस्लामको राष्ट्रमा सामेल भएका थिए, जसले कालो राष्ट्रवादको विचारलाई अँगालेको थियो। उनीहरूको विचार स्वतन्त्रता, न्याय र समानताको सुरक्षित गर्नको लागि काला अमेरिकीहरूलाई गोरा अमेरिकीहरूबाट पूर्ण रूपमा अलग आफ्नै राज्य आवश्यक छ भन्ने थियो। यसैबीच आफ्ना दाजुभाइहरूको उदाहरण पछ्याउँदै उनी इस्लाम राष्ट्रमा सामेल भए र यसको नेता एलिजाह मुहम्मदसँग पत्रचार गरे। 1952मा जेल सजायबाट निस्किएर माल्कम डेट्रोइट नजिकै आफ्ना दाइको घरमा सरे, जहाँ उनले स्थानीय नेसन अफ इस्लाम मस्जिदमा भाग लिए र सक्रिय रूपमा नयाँ धर्मान्तरीहरूलाई खोजी गरे। आफ्नो उपनाम लिटल छोडेर, जसले उनलाई दासको नाम मानेका थिए, अक्षर एक्स उनले उपनाम अपनाए। उनी तुरन्तै एलिजाह मुहम्मदको मन पर्ने भए, जसले उनलाई बस्टन र फिलाडेल्फियामा नयाँ मस्जिदहरू स्थापना गर्न पठाउनु अघि मन्त्रीमा पदोन्नति गरे। उनले आफ्नो अज्ञात अफ्रिकी नामको प्रतिनिधित्व गर्न एक्स नाम लिए। अब एक स्वतन्त्र मानिस माल्कम एक्स डेट्रोइट मिशिगनको यात्रा गरे, जहाँ उनले इस्लाम राष्ट्रका नेता एलिजाह मुहम्मदसँग राष्ट्रव्यापी कालो अमेरिकीहरूको बीचमा आन्दोलनको अनुसरण गर्न विस्तार गर्न काम गरे। माल्कम एक्स हार्लेमको मन्दिरको नम्बर 7 र बस्टनको मन्दिर नम्बर 11 को मन्त्री बने, जबकि हार्टफोर्ड र फिलाडेल्फियामा नयाँ मन्दिरहरू पनि स्थापना गरे। 1960मा उनले इस्लाम राष्ट्रको सन्देशलाई थप प्रवर्धन गर्न मुहम्मद स्पिक नामक राष्ट्रिय पत्रिका स्थापना गरे। त्यसपछि माल्कमले हार्लेम मस्जिदको प्रमुखको रूपमा एक दशक बिताए। इस्लामको राष्ट्रिय अखबार खोल्ने, देशभरका दर्जनौं विश्वविद्यालयमा भाषण दिने, मुख्य धाराका नागरिक अधिकार नेताहरूसँग बहसमा भाग लिने र कहिलेकाहीँ विदेशी राष्ट्रका प्रमुखहरूसँग भेटघाट गर्ने जस्ता महत्त्वपूर्ण काम गरे। स्पष्ट, भावुक र एक प्रेरणादायक वक्ता माल्कम एक्सले कालो मानिसहरूलाई नस्लवादको बन्धन हटाउन कुनै पनि तरिका र आवश्यक भएमा हिंसासम्म गर्न आग्रह गरे। उनका लडाकु प्रस्तावहरू एक स्वतन्त्र कालो राष्ट्र स्थापना गर्नको लागि हिंसात्मक क्रान्ति माल्कम एक्सले ठूलो सङ्ख्यामा अनुयायीहरू र धेरै उग्र आलोचकहरू जित्यो। माल्कम एक्सको प्रयासको कारण 1952मा जेलबाट रिहा हुँदा इस्लाम राष्ट्रमा मात्र 400 सदस्यहरूबाट बढेर 1960सम्ममा 40,000 सदस्यहरू पुग्यो। उहाँले अल्पज्ञात आन्दोलनबाट इस्लामको राष्ट्रलाई राष्ट्रिय घटनामा रूपान्तरण गर्नुभयो। उनले इस्लामको सन्देश फैलाउन 1960मा मुहम्मद स्पिक्स नामक पत्रिका खोलेका थिए।
हार्वर्ड र अक्सफोर्ड जस्ता प्रतिष्ठित विश्वविद्यालयहरूले माल्कम एक्सलाई उनको बहसको गुणस्तरका लागि विद्यार्थीहरूका अगाडि बोल्न आमन्त्रित गरे। माल्कम एक्स स्वतन्त्र कालो राष्ट्र स्थापना गर्न आवश्यक परेमा हिंसाको क्रान्तिको पक्षमा थिए। 1960को प्रारम्भमा माल्कम एक्स Martin Luther King जुनियरको शान्तिपूर्ण माध्यमबाट प्राप्त जातीय एकीकृत समाजको दर्शनको उल्टो र विकल्प प्रस्तुत गर्दै नागरिक अधिकार आन्दोलनको कट्टरपन्थी पङ्क्तिको प्रमुख आवाजको रूपमा उभिएको थियो। एलिजाह मुहम्मदसँगको सम्बन्ध टुट्नु धेरै पीडादायी साबित भयो। 1963मा माल्कम एक्स गहिरो भ्रममा परे जब उनले थाहा पाए कि उनका गुरु एलिजाह मुहम्मदले आफ्नै धेरै शिक्षाहरू उल्लङ्घन गरेका थिए, सबैभन्दा स्पष्ट रूपमा धेरै विवाह बाह्य सम्बन्ध राखेर। एलिजाह मुहम्मदले वास्तवमा विवाह बाहिर सम्बन्धबाट धेरै बच्चाहरू जन्म दिएका थिए। जोन एफ केनेडीको 1963मा भएको हत्याको बारेमा सोधिएको प्रश्नमा माल्कम एक्सको जवाफ अमेरिकी जनतासँग राम्रोसँग बसेन। नेसन अफ इस्लामका नेता एलिजाह मुहम्मदले पनि माल्कम एक्सको बयानको लागि आफूलाई टाढा राखे। माल्कम एक्सले जेएफकेलाई आफ्नो हत्या आफैले ल्याएको सुझाव दिए र उनको हत्याको बारेमा कुनै पनि दुखी भएनन् भन्ने जवाफ दिए। जोन एफ केनेडीको हत्याको सम्बन्धमा माल्कमको असंवेदनशील टिप्पणीहरूप्रति मुहम्मदको क्रोधसँगै उनको विश्वासघातको भावनाले माल्कम एक्सलाई 1964मा नेसन अफ इस्लाम छोड्न बाध्य बनायो। उनले आफ्नै नेता एलिजाह मुहम्मद विरुद्ध यौन उत्पीडनको गवाहीको कारणले गर्दा उनले इस्लाम राष्ट्र छोडे। त्यही वर्ष माल्कम एक्सले उत्तरी अफ्रिका र मध्यपूर्व हुँदै विस्तारित यात्रा सुरु गरे। माल्कम एक्सले साउदी अरबको परम्परागत मुस्लिम तीर्थयात्रा हज मेक्का पनि भ्रमण गरे। मेक्काको तीर्थयात्रापछि उनले आफ्नो विचार पूर्ण रूपमा परिवर्तन गरे र सुन्नी इस्लाममा परिवर्तन भए। उनले आफ्नो नाम माल्कम एक्सबाट बदलेर एलहज मालिक एल सावज राखे। यो यात्रा उनको जीवनमा राजनीतिक र आध्यात्मिक मोड दुवै साबित भयो। उनले अमेरिकी नागरिक अधिकार आन्दोलनलाई विश्वव्यापी औपनिवेशिक विरोधी सङ्घर्षको परिप्रेक्ष्यमा समाजवाद र प्यान अफ्रिकावादलाई अँगाल्न सिकेका थिए। मेक्काको आफ्नो भ्रमणपछि माल्कम एक्स अमेरिकाको भेदभाव समस्याहरूको शान्तिपूर्ण समाधानको सम्भावनाको बारेमा कम क्रोधित र अधिक आशावादी हुँदै संयुक्त राज्यमा फर्के। 1964को बाँकी महिनामा इस्लाम राष्ट्रसँगको माल्कमको सङ्घर्ष तीव्र भयो। एलिजाह मुहम्मदको आलोचनाका लागि सङ्गठनको नेतृत्वले उनलाई देशद्रोही मानेको थियो। अब उनले एलिजाह मुहम्मदको धार्मिक जालसाजीको लागि इस्लाम राष्ट्रलाई उनको विरुद्ध बदला लिने कार्यहरू गर्न प्रेरित गर्ने आलोचना गर्न थाले। उनलाई ज्यान मार्ने धम्की आउन थाल्यो। उनको जीवन लिन धेरै प्रयासहरू गरियो, जसमा एक दिन भ्यालेन्टाइन डे 1965मा उनको घरमा बम पड्काएको थियो। घर भत्कियो तर परिवार भने सकुशल भागे। तर 21 फेब्रुअरी 1965मा उनको घरमा बम पड्काएको केही दिनपछि माल्कम एक्सको हत्या गरियो। उनले भर्खरै हार्लेमको औडुबोन बलरुममा अफ्रो अमेरिकनको एकता सङ्गठनमा बोल्न थालेका थिए। उनको गर्भवती श्रीमती र चार छोरीहरू स्टेज नजिकैको टेबलमा बस्दा तीन बन्दुकधारीहरू मञ्चमा आएर नजिकबाट गोली हान्न थाले। उनको घाउ घातक थियो। केही मिनेटमा उनलाई सडक पार कोलम्बिया प्रेसबिटेरियन मेडिकल सेन्टरमा लगियो, तर डाक्टरहरूले उनलाई बचाउन सकेनन्। उनको हत्याराहरू नेसन अफ इस्लामका थिए। कार्यकर्ताको हत्या गरेको अभियोगमा नेसन अफ इस्लामका तीन सदस्यलाई आजीवन कारावासको सजाय सुनाइएको थियो। माल्कम एक्सले सन् 1958मा बेटी सावाजसँग विवाह गरे। उनको मृत्युपछि जन्मिएका दुई जुम्ल्याहा बच्चाहरूसहित 6 जना छोरीहरू थिए। उनले काला मानिसहरूलाई संयुक्त राज्यमा उनीहरूको भूमिका पत्ता लगाउन मद्दत गर्ने धेरै विश्वासहरू राखे। उनको विश्वास थियो कि काला मानिसहरू संसारका मूल मानिसहरू हुन् र तिनीहरूसँग गोरा मानिसहरूभन्दा बढी अधिकार छ। उनी विश्वास गर्थे कि गोरा मानिसहरू नक्कली हुन्छन् र सबै कालाहरू सबै गोराहरूभन्दा उच्च हुन्छन्। धन्यवाद।